हेलो एभ्रिवान एन्ड ट्रस्टेले सम्पूर्णलाई नमस्कार। स्वागत छ फेरि मेरो नयाँ भिडियोमा। आज फेरि नयाँ भिडियो लिएर आएको छु म तपाईँसँग। सो आज चाहिँ म रिम्पोछे दर्शन गर्न जाँदैछु। हाम्रो गुम्बाको चाहिँ अथवा हाम्रो सेराको चाहिँ रिम्पोछे दर्शन गर्न बोलाएको रहेछ। म चाहिँ ढिलो भएँ, साथीहरू सबै गइसकेछ, म अलिकति ढिलो भएँ, जानुपर्ने हुन्छ। अहिले हाम्रो यहाँ दर्शन गर्ने हाम्रो आफूहरू आउनुभएको रहेछ। यसो ल सम्म ल अनि म चाहिँ जाँदैछु माथि रिम्पोछे दर्शन गर्नलाई, बुझ्नुलाई कस्तो रहेछ के रहेछ तपाईँलाई देखाउने कोसिस गर्छु। ओके, सी you, भेट्दै गरौँ। के कस्तो रहेछ बुझ्ने कोसिस गर्छु। धेरै रहेछ हाम्रो यहाँ। ओके, उकालो जानुपर्ने हुन्छ।
རྩ་བའི་བླ་མ་རྡོ་རྗེ་འཆང་རང་བྱུང་ཁྱབ་བདག་རིག་པའི་རྡོ་རྗེ་གི་གདན་ས་ལ་ཕེབས། ནས་ད་ལོ་45ལྷག་ཙམ་གྱི་རིང་ལ་གི་ཐོག་ནས་སྒྲུབ་གྲྭ་དང་ཚང་མ་ལ་འཐུས་ཤོར་མེད་པ། དཀའ་ལས་ཁག་པོ་གི་ནང་ལ་འཐུས་ཤོར་མ་བཏང་། དེ་ནས་ཞེ་དྲག་གི་སེམས་ཤུགས་ཆེན་པོ་བྱས་ནས་ཞབས་ཕྱི་ཞུས་པ་རེད། དེ་ནས་དེ་ལ་ད་སངས་རྒྱས་ཀྱི་བསྟན་པ་སྤྱི། དེ་གི་ནང་ནས་ཀྱང་གསང་སྔགས་རྡོ་རྗེ་གི་ཐེག་པ། དེ་གི་ནང་ནས་ཀྱང་དེ་ནས་མངའ་བདག་མར་པ་བཀའ་བརྒྱུད་ཀྱི་བསྟན་པ། དེ་གི་ནང་ནས་ཀྱང་སྒྲུབ་བརྒྱུད་ཀརྨ་ཀཾ་ཚང་གི་བསྟན་པ་ལ་དུང་ཕྱུར་དུ་མ་ཞབས་ཕྱི་ཞུ་མཁན་གྱི་གྲས་རེད། དེ་རང་ལ་འདྲེ་ཞུ་མཁན་གྱི་གྲས་མ་རེད། ཞབས་ཕྱི་ཞུ་མཁན་གྱི་གྲས་རེད། དེ་ནས་ཁྱེད་རྣམ་པའི་གི་སེམས་ནང་ལ་ང་ཚོའི་གི་བསྟན་པ་ལ་བྱ་བ་བྱས་ཡོད་བསམ་དགོས་རེད་ད། དྲན་གྱི་ཡོད་པས། བསྟན་པ་ལ་བྱ་བ་བྱས་ཡོད་དམ་མེད། བྱས་ཡོད་རེད་པ།
ओके एभ्रिवान, आजको दर्शन एकदम राम्रो पायो। हाम्रो परम पूजनीय बाह्रौँ ताई सिद्धु रिम्पोछे सबैजनालाई दर्शन पायो। आशा छ तपाईँहरूलाई पनि मेरो भिडियोबाट दर्शन गर्नुहोला भनेर, र मेरो भिडियोबाट दर्शन गरेर तपाईँहरूलाई पनि आशीर्वाद अभिषेक मिल्छ भनेर तपाईँहरू राम्रो होस् भन्ने सोच र सबैजनालाई शुभकामना भन्न चाहन्छु र इच्छाहरू सबैको पुरा होस् भन्न चाहन्छु। सो आजको दिन एकदम खुसी भयो, एकदम मजा भयो, सबैजना खुसीको साथ रिम्पोछेले राम्रो राम्रो कुराहरू भन्नुभयो। हामीले के गुरुले के भन्नुभयो भने चाहिँ हामी सबै मिलेर उहाँको लागि चाहिँ मलम गर्नुपर्छ। त्यो मलम गरेन भने कहिले पनि त्यो काम चाहिँ सोचेको चाहिँ इच्छाहरू पुरा हुँदैन रे भन्दै हुनुहुन्थ्यो, भन्नुभयो। राम्रो कुरो भन्नुभयो। मन दुख्दो अलिकति, मैले सबै रेकर्डिङ गर्न पाएन, तपाईँहरूले त्यो छोटो म देखाउन चाहन्छु फर्स्टको मात्रै, त्यो पनि ठिकै छ, राम्रो भयो। ओके, आजलाई यति नै। सो आज राम्रो भयो, दर्शन गर्न पायो। आज हामी रुममा जाँदैछौँ भनेर हामी अब फेरि माथि जान्छु। विशेष त एकदम राम्रो दर्शन गर्न पायो अनि राम्रो राम्रो कुरा पनि उहाँले भन्नुभयो हाम्रो लागि। सो खुसी लाग्यो। त्यस हाम्रो सत्रौँ कर्मपा रिम्पोछेलाई चाहिँ हामी सबै मिलेर चाहिँ उहाँको लागि चाहिँ प्रार्थना गर्नुपर्छ अरे, मलम गर्नुपर्छ अरे, अनि मात्रै हामीले सोचेको उहाँको सोचेको सबै परिपूर्ण हुन्छ अरे आशा छ। अनि सबैजनालाई भविष्यको बाटो राम्रो होस् र हाम्रो मेन चाहिँ गुरु सबैको गुरु मेन मूल गुरु चाहिँ सत्रौँ उर्गेन ठिले दोर्जे कर्मापा हो। उहाँको चाहिँ मार्गदर्शन छिटो पनि छिटै अथवा पाइताला छिटो पनि छिटै रुमदेकमा टेक्न पाऊँ। तपाईँ हामी सबै मिलेर प्रार्थना गर्नुपर्छ अरे, अनि मात्रै सक्सेस हुन्छ भन्नुभएको थियो। अनि फाइनली म चाहिँ रुममा आइपुगेको छु, अब जानुपर्ने हुन्छ। ओके, के हो अब होइन, यसो आजको लागि यति नै होला। अब भोलि प्रोग्राम के हुन्छ तपाईँहरू म देखाउन कोसिस गर्छु। मेरो डायलग खोलेन, अनि त्यसरी हुन्छ। अनि जति पनि लास्टसम्म हेर्नुहुने सबैजनालाई हृदयदेखि धन्यवाद, thank you. अनि जति पनि तपाईँहरूले हेरिसकेपछि चाहिँ अनि धेरै धेरै सेयर गर्नुहोला, अरूले पनि रिम्पोछेको दर्शन गर्न पाउन् भनेर। अनि इच्छा शुभकामना सबैको परिपूर्ण होस्, मनको कामना चित्ताएको चित्तहरू सबै परिपूर्ण होस् भन्दै यही bye bye, take care, see you अर्को भ्लगमा।